नमस्कार,
हजुर नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर आराम छु।
अनि यति बेला यो भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको के गतिविधि के छ?
हजुर। अहिले यो प्रारम्भिक सहकारी संस्था जो हाम्रो सङ्घका सदस्य संस्थाहरूको साधारण सभा कार्यक्रमहरू भइरहेको अवस्थामा हामी त्यहाँ कार्यक्रममा पनि सहभागी हुनुपर्ने भएकोले
हजुर हजुर हजुर
यो पुससम्म चाहिँ खासै त्यस्ता कार्यक्रमहरू त हुँदैनन्।
हजुर हजुर
तैपनि अहिले यो कानुन संशोधनसँग सम्बन्धित विषयहरू आइरहेको छ।
हजुर हजुर हजुर
त्यस विषयमा अनि यो नेप्सुनको साझेदारीसँग सम्बन्धित विषयहरूको कुरा चाहिँ अलि छलफल भइरहेको छ।
हजुर हजुर। तपाईँ अब यो जिल्ला बचत तथा ऋण सहकारी सङ्घको अध्यक्ष होइन, अहिले यो सङ्घको चाहिँ गतिविधि भनौँ न कारोबार, यहाँको तरलता व्यवस्थापनको काम चाहिँ कसरी भइरहेछ?
हजुर। अब तरलता व्यवस्थापन भन्नाले अहिले हाम्रो यो सङ्घमा आबद्ध प्राथमिक संस्थाहरूको
हजुर
प्रायःजसो धेरै संस्थाहरूको तरलता बढेको अवस्था छ, ऋण लगानी हुन नसकेको अवस्था छ।
हजुर हजुर हजुर
अब समुदायमा आधारित सहकारी संस्थाहरूको चाहिँ तरलता बढेको छ।
हजुर हजुर
अब यो जुन अहिले बदमास गर्ने सहकारी संस्थाहरू जसमा अब सर्वसाधारणको विश्वास चाहिँ गुमेको छ, त्यस्ता संस्थाहरूमा त्यो छरेको कारणले पनि यता प्राथमिक संस्थाहरू जो समुदायमा आधारित भएकोमा तरलता वृद्धि भइरहेकोमा ऋण लगानी हुन सकेको छैन।
हजुर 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 हजुर
त्यो भइसकेपछि अब तरलता व्यवस्थापनको लागि हाम्रो जिल्ला बचत सङ्घमा पनि अन्तर्लगानी अन्तर्गत बचतका सेवाहरू उपयोग गर्नको लागि यहाँ अन्तर्लगानी कार्यक्रम अन्तर्गत डिपोजिट बचतहरू गर्ने गर्छौँ।
हजुर हजुर
त्यो हिसाबमा यो हाम्रो जिल्ला बचत सङ्घमा पनि तरलता बढेकै अवस्था छ। अब यो हाम्रो गत वर्षभन्दा अलिकति यो तरलता बढ्ने क्रम जारी छ।
हजुर हजुर। अहिले कति छ तरलता रेसियोमा?
अहिले अब हाम्रो रेसियोमा तरलता त म्याक्सिममै छ, ऋण लगानी हुन सकेको छैन।
हजुर
जम्मा अब 20, 25, 30% जति मात्रै ऋण लगानी, अझ 30% भन्दा कमै छ।
हजुर हजुर
त्यो हिसाबमा चाहिँ धेरै नै तरलताको रूपमा रहेको छ।
हजुर। अहिले कारोबार चाहिँ कति पुगेको छ तपाईँहरूको?
अहिले 3 अरब 70 करोड जति पुगेको छ,
कारोबार सदस्यता 204वटा होइन?
204वटा हो।
हजुर हजुर। अब तपाईँ यो जिल्ला सङ्घको अध्यक्ष पनि अहिले प्रोस्कुनको पनि सञ्चालक फेरि दोहोरिनु भएको छ होइन?
हजुर हो।
के छ प्रोस्कुनको चाहिँ गतिविधि के छ अहिले?
प्रसुनको अब विगतको कुरा गर्दाखेरि प्रसुनले पनि नयाँ सङ्घ भएको हिसाबले पनि राम्रै प्रगति गरेको देखिन्छ।
हजुर हजुर हजुर
अन्तर्लगानीदेखि लिएर तालिमका कुराहरू, त्यसका चाहिँ अब व्यवस्थित गर्ने कुराहरू अरू सङ्घहरूभन्दा पनि यो प्रदेश स्तरीय सङ्घहरूभन्दा बागमती प्रस्कुनले अलि राम्रो प्रगति गरेको भन्ने कुराहरू हामी देख्न सक्छौँ।
हजुर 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 हजुर
त्यस हिसाबले विगतको जुन काम कारबाहीलाई निरन्तरता दिनको लागि अहिले पनि प्रयास भइरहेको छ।
हजुर हजुर
तर अहिले म यो नवनिर्वाचित भइसकेपछि
हजुर।
बैठक चाहिँ भइरहेको छैन। अब नयाँ अब यो तत्कालै बैठक बस्ने भन्ने कुरा छ, त्यसबाट अनि थप कुराहरू अगाडि आउँछ।
जस्तो तपाईँ अब लामो समय भक्तपुरको सहकारी अभियानको बचत सहकारी अभियानको नेतृत्व पनि गरिरहनु भएको छ होइन?
हजुर
अब समग्रमा अन्तको तुलनामा भक्तपुरको सहकारी अभियान अलिक राम्रै छ भन्ने पनि छ होइन?
हजुर
त्यो बाहिर आइरहेको छ होइन? अब तर पनि भक्तपुरमा पनि केही सहकारी संस्था अब बिग्रेका पनि होलान् होइन, छन् होला होइन?
हजुर।
अब यो भक्तपुरको सहकारी अभियानलाई थप मर्यादित र व्यवस्थित बनाउन चाहिँ यो सङ्घले के गर्दैछ?
अब यो तुलनात्मक रूपमा भक्तपुरको सहकारी राम्रो छ भन्ने कुरा चाहिँ यो बेला मौकामा कुरा हुने गर्छ।
हजुर
तर अस्ति यो संसदीय छानबिन समितिले जुन एउटा आयोग गठन गरेको छ, समिति गठन गरेको छ, त्यसमा चाहिँ असल अभ्यास गर्ने सहकारी संस्थाहरूलाई बोलाएर कुरा गर्ने बेलामा भक्तपुरको कुनै पनि सहकारी संस्था परेन।
हजुर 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 हजुर
अब त्यस हिसाबले त्यो जुन आयोगले लिएका कुराहरू, सुझावका कुराहरू, असल अभ्यासका कुराहरू हाम्रो भक्तपुरको कुराहरू त्यहाँ पुगेनन्।
हजुर हजुर
त्यस हिसाबले अब हामीले मात्रै राम्रो भनेर नहुने रहेछ होइन। त्यसमा चाहिँ अब सम्बन्धित पक्षले पनि भन्नुपर्ने कुराहरू हुन्।
हजुर हजुर
अब हाम्रो बुझाइमा पनि तुलनात्मक रूपमा हाम्रो समुदायमा आधारित सहकारी संस्थाहरू यहाँ चाहिँ अघि नै भने मैले तरलता वृद्धि भइरहेको नै छ, कार्यक्रमहरू गरिरहेका नै छन्।
हजुर हजुर
त्यस हिसाबमा अब राम्रो चलेको अवस्था पनि भयो। तर अब केही बिग्रेका कुराहरू पनि गर्नुभयो।
हजुर
बिग्रेको कुराहरूमा अस्ति एउटा कान्तिपुर पत्रिकाले यो दसैँ सकिने बित्तिकै एउटा के कुरा उठान गर्यो भने भक्तपुरको सहकारी शाखाले सुर्खेतको मजदुरको बिचली भनेर एउटा हेडलाइनमै एउटा ठुल्ठुलो अक्षरले न्युज बनायो।
हजुर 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 हजुर
अब एउटा चाहिँ यता संसदीय छानबिन समितिले चाहिँ भक्तपुरको चाहिँ नबोलाइदिने असल अभ्यास भएका, अनि कान्तिपुरले पनि एउटा चाहिँ त्यो हेडलाइन न्युजमै त्यो कुराहरू राख्दाखेरि भक्तपुर त अलिक बिग्रेकै भन्ने कुरा सन्देश पठाउन खोजे जस्तो हो कि भन्ने लाग्यो।
हजुर हजुर हजुर।
त्यसको समाचारको भित्री पृष्ठमा त्यो त्यसका समाचारको व्याख्या हेर्दाखेरि यो शिवशिखर बहुउद्देश्य सहकारी संस्थाको कुरा लेखाएको रहेछ।
हजुर हजुर।
अब यो शिवशिखरको कुरा गर्दाखेरि अलिकति हामी यो बिग्रेका संस्थाहरू यो अलिक धेरै रकम प्रभाव परेका कुराहरू गर्दाखेरि शिवशिखरको नाम पनि आउने गर्छ, त्यो जुन भक्तपुरमा छ।
हजुर हजुर।
अब एउटा त यो शिवशिखर भन्ने चाहिँ एउटा बहुउद्देश्य सहकारी संस्था हो। त्यसको गठन प्रक्रिया, त्यसको चाहिँ त्यो शिखरद्वीप र शिवशिखर मिलेर त्यो जुन भएको छ नि, मर्ज भएर भएका कुराहरू, त्यसका ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने पनि त्यो समुदायमा आधारित सहकारी संस्था होइनन्।
हजुर हजुर।
अनि यो स्थानीय हाम्रो भनौँ न सहकारिता भन्ने एउटा मिलेर काम गर्ने हो।
हजुर हजुर।
समूहमा न्यून आएका भएका व्यक्तिहरूले आफ्नो आवश्यकता परिपूर्तिको लागि समूहमा मिलेर काम गर्ने विषयलाई एउटा रकम सङ्कलन गर्ने उद्देश्य लिएर त्यो जुन सम्भवतः यो भक्तपुरमा स्थायी बसोबास नभएका व्यक्तिहरूले नै भक्तपुरको ठेगाना राखेर त्यो दर्ता गरेर अगाडि बढाए।
हजुर। हजुर। हजुर हजुर।
त्यसरी चाहिँ बढाइसकेपछि अब त्यसको रकम अपचलन गरे, बदमासी गरे, त्यो सुरु सुरुमा हामीले भन्दै आएको पनि विषय हो। अब त्यस्ता संस्थाको नाममा पुरै भक्तपुरको समग्र सहकारीलाई बदनाम गराउन खोज्नु चाहिँ त्यो गलत थियो।
हजुर।
त्यसमा हामीले तुरन्तै प्रतिक्रिया पनि दियौँ। यो कुरा समाचारको चाहिँ एउटा शिवशिखरको नाम हुनुपर्नेमा यो भक्तपुरकै पुरा नाम राखियो भन्ने कुरा आयो।
हजुर। हजुर।
त्यो चाहिँ हामीले त्यसका एउटा हाम्रो स्थानीय पत्रिकामा खण्डन पनि गऱ्यौँ।
हजुर हजुर।
अब यस हिसाबले बिग्रेका छ कि छैनन् भनेर हाम्रो सङ्घकोमा आबद्ध संस्थाहरूको कुरा गर्दाखेरि अहिले हामीसँग 204वटा सहकारी संस्थाहरू छन्।
हजुर।
हाम्रो प्राथमिक संस्था जिल्ला बचत सङ्घमा सदस्य हुन पाउँछ, विषयगत सङ्घमा 204वटै संस्थाहरूको हामीले नियमित अनुगमन र प्रतिवेदनहरू बुझाइ लिइरहेका छौँ।
हजुर हजुर। हजुर।
प्रतिवेदनहरू लिइरहने क्रममा कुनै संस्थामा ऋण चाहियो भनेर आयो भने हामी त्यहाँ अनुगमन गर्छौँ।
हजुर हजुर।
पहिला त यो हाम्रो यो सदस्यता चाहियो भनेर आउँदाखेरि नै यो सुशासनमा चलेको हो कि होइन, ऐन कानुन पालना भएको छ कि छैन, कार्यक्षेत्र अनुसारको काम मात्र हो कि होइन, अनि सदस्यता चाहिँ यो कार्यक्षेत्रभन्दा बाहिरको छ कि के छ भनेर हामी त्यो कुराहरू हेर्छौँ।
हजुर।
त्यो हेरिसकेपछि मात्रै केही करेक्सन गर्नुपर्ने भए प्रतिबद्धता आएपछि सदस्यता प्रदान गर्ने गर्छौँ।
हजुर।
त्यसपछि ऋण माग गर्ने बेला पनि हामी हेर्छौँ। अनि कुनै तरलता एकदम न्यून भयो भन्ने कुरा जानकारी आएपछि हामी त्यहाँ सङ्घन निरीक्षण अनुगमन पनि गर्छौँ।
हजुर हजुर।
त्यो हिसाबले एक दुईवटा केही सहकारी संस्थाहरूमा जो हामीले ट्रेनिङ दिइरहेका विषयहरू छन्, जो ऋणका कुराहरूदेखि लिएर पल्स मोनिटरिङ सिस्टमका बारेदेखि लिएर हामी जुन तालिम दिइरहेका छौँ, त्यो विषयलाई तालिम लिएर अनि संस्थागत विकासका कुराहरू तालिम लिएर पनि आफ्नो संस्थामा प्रयोग नगर्ने केही सहकारी संस्थाहरू जसले चाहिँ सञ्चालक समितिले पनि यो ठिकै छ नि, यो व्यापार व्यवसायमा लगानी गर्दाखेरि अलिअलि रिस्क मोलेर काम गर्नुपर्छ भन्ने खालका दुई चारवटा संस्थाहरू पनि भेटियो।
हजुर। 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 हजुर हजुर।
त्यस्ता संस्थाहरूमा अहिले यो लगानी गरेका क्षेत्र जुन जग्गामा लगानी गरेका होला त्यो क्षेत्रबाट पैसा फिर्ता नआउँदाखेरि कहीँ तरलताको अलिअलि अभाव भयो भन्ने कुरा जानकारी आएको छ।
हजुर हजुर। हजुर। हजुर हजुर।
त्यस्ता संस्थाहरूसँग हामी नियमित बैठक बसेर छलफललाई अगाडि बढाउने प्रयत्न गर्दैछौँ।
हजुर हजुर।
हामी छलफलको क्रममै छौँ।
जस्तो हामी हिँड्दा नि कतिपय संस्थाहरूमा एक दुईवटा संस्थामा हामी जाँदाखेरि चाहिँ भक्तपुर जिल्ला बचत सङ्घले भक्तपुरको नगरका संस्थालाई चाहिँ अलिक बढ्ता जोड दियो, तर हामीलाई चाहिँ अलिक भेदभाव गरौँ भन्ने खालका पनि तपाईँको कता कता सुन्न पाएको आएको छ होइन? के त्यो उहाँहरूले भनेको
सदस्यता नदिएको ठाउँमा
होइन? तपाईँहरू जस्तो भक्तपुर नगरपालिकालाई चाहिँ त्यहाँ भित्रका संस्थाहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अलिक राम्रो व्यवहार गर्नुभयो अरे, उहाँहरूलाई चाहिँ अलिक बायस गर्नुभयो, भक्तपुर जिल्ला बचत सङ्घले चाहिँ हामीलाई अलिक बायस गर्छ भनेर पनि भन्छन् होइन?
जस्तै कस्तो अब कस्तो पाउनुभयो बायसमा चाहिँ उदाहरण दिएको होला नि के?
होइन, उहाँहरूले चाहिँ यस्तो गर्छन् भने मैले धेरै कुरा त गरिनँ, एक दुईवटा संस्थाले त्यो मैले भनेको सुने होइन, हामीसँग जाँदा के छ कसो छ भन्दाखेरि अब नगरमा रहेकोलाई जतिको चाहिँ हामीलाई अलिक गर्दैनन् भनेर पनि एक दुईवटाले भनेको सुनियो होइन?
हजुर।
के हो त्यस्तो, त्यसमा के छ तपाईँ सत्यता?
अब हामी कहाँ यो चारवटै नगरपालिकाको 204वटा सदस्यमा अलिकति सदस्य सङ्ख्या बढी चाहिँ भक्तपुर नगरको छ, त्यसपछि मध्यपुर अनि सूर्यविनायक, चाङनारायण।
हजुर हजुर।
त्यसमध्येमा हामीले कार्यक्रम राख्दाखेरि हामीले अरू सेवाहरू प्रवाह गर्दाखेरि सार्वजनिक सूचना नै प्रकाशन गर्छौँ।
हजुर हजुर। हजुर हजुर।
हाम्रो फेसबुक छ, वेबसाइट छ, मेलका कुराहरू छन्, अनि चिठी पत्राचार गर्ने कुराहरू नियमित गर्छौँ हामी।
हजुर हजुर। हजुर।
त्यो नियमित गर्ने क्रममा हामी सबैलाई बराबर गर्ने गर्छौँ।
हजुर।
एक दोस्रो चाहिँ तालिमका कुराहरू पनि जो तालिमको लागि यो नाम दर्ता गराउँछ त्यो उहाँहरूलाई चाहिँ समावेश गराउनेछ। यो फल्ना नगरपालिका त्यसका नगरपालिका हामी कहिले पनि भन्नै भन्दैनौँ।
हजुर हजुर।
अब यो अन्तर्लगानीको सन्दर्भमा पनि मैले अघि पनि भनेँ नि, यो अन्तर्लगानी गर्दाखेरि ऋण प्रदान गर्दाखेरि पुनः एकपल्ट हामी हेर्न जान्छौँ।
हजुर हजुर। हजुर हजुर।
त्यो हेर्न जाँदाखेरि आफ्नो विनियम पालना नभएको अवस्थामा ऐन कानुन त छँदैछ, आफ्नै विनियममा लेखेका कुराहरू जस्तै उदाहरणको रूपमा विनियममा ऋण उपसमितिबाट सिफारिस भइकन ऋण लगानी हुनुपर्छ भनेर लेखा हुन्छ, तर ऋण उपसमितिको सिफारिस नगरिदिने, सञ्चालन समितिले डाइरेक्ट गर्दाखेरि त्यहाँ केही बाइसनेस छ भन्ने कुरा बुझ्न सकिन्छ।
हजुर हजुर। हजुर। हजुर हजुर। हजुर हजुर।
अनि अर्को कुरा चाहिँ लेखा समितिको 3 महिनामा कमिटीमा बैठक बसेर त्यो हेर्नुपर्ने भन्ने हुन्छ, लेखा समितिको बैठकै नबसिदिने, त्यो पनि गर्नुपर्छ भनेर हामीले भनेका हुन्छौँ।
हजुर हजुर। हजुर हजुर।
जुन जुन सहकारी संस्थाहरूमा त्यस्ता कुराहरूको यो जुन सुशासनसँग सम्बन्धित कुराहरू अनि असल अभ्यासका कुराहरू गर्दैनन्, त्यस्ता संस्थामा हामी सुझाव दिन्छौँ।
हजुर। हजुर हजुर।
अब त्यो सुझाव दिँदाखेरि मान्यो सुझाव कार्यान्वयन भयो भने ऋण लगानी पनि हुन्छ। अब सुझाव कार्यान्वयन भएनन् भने यो यो कारणले तपाईँलाई हुन सक्दैन। पहिले ऋण लिएको अवस्थामा दोहोरो ऋण चाहिएको खण्डमा पनि त्यो कुराहरूलाई पूर्ण रूपमा पालना नभइकन हामी दिँदैनौँ। अब त्यसरी गर्दाखेरि बाइसनेस भयो, हामीलाई हेरेन भन्ने लाग्यो भने चाहिँ त्यो जिम्मेवारी लिन्छु, किनभने यो त्यो हुनैपर्छ, गर्नैपर्छ।
हजुर।
त्यसरी यदि कुनै हाम्रो सदस्य संस्थाले नियम मान्दैन भनेर कसैले भन्दैन होला, तर नियम मान्नको लागि हामी प्रयत्न चाहिँ गर्छौँ।
हजुर हजुर। जस्तो नि तपाईँ अब लामै समयदेखि सहकारी अभियानमा हुनुहुन्छ होइन, अब तपाईँले जहाँ नेतृत्व गर्नुभएको छ त्यहाँको सहकारी अभियान राम्रै पनि छ होइन, तर अहिले चाहिँ बजारमा अब प्रायः धेरै जसो सञ्चार माध्यमहरूमा अलिकति ठुला भनेका होइन, मूलधारका भनेका सञ्चार माध्यममा चाहिँ सहकारीले चाहिँ ठग हो, भाग हो, यताउता भन्ने खालकै न्युजहरू तपाईँको प्रवाह भइरहेछन् होइन।
हजुर हजुर। हो।
यसलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ र सहकारी क्षेत्रलाई मर्यादित बनाउनलाई के गर्नुपर्ने?
अब यो हामीले त बारम्बार उठाउने विषय आएको यो। अब म 2051 सालदेखि नै सहकारी क्षेत्रमा लागेँ, त्यस बेलादेखि नै बारम्बार हामीले उठाउँदै आएको विषय यो सहकारी ऐन 2048 को दफा 26 को कमा यो सहकारी संस्थाले चाहिँ बचत सङ्कलन गर्ने, ऋण प्रवाह गर्न सक्ने भन्ने जुन विषय छ, त्यो विषयको कारणले धेरै बचत र ऋण सहकारी संस्था खोले।
हजुर। हजुर।
त्यसपछि चाहिँ बहुद्देश्यले पनि त्यही काम गरे, कृषिले पनि त्यही काम गरे। अब यो कुरालाई दुरुपयोग भयो। यो चाहिँ बचत र ऋण भने चाहिँ जोसँगसँग लिन पाउने, जोसँगलाई पनि दिन पाउने होइन। यो र सदस्य रूपमा, आन्तरिक रूपमा सदस्यहरू बिचमा कारोबार गर्नुपर्ने विषय भनेर हामी बारम्बार उठाएर आएको विषय हो।
हजुर हजुर।
त्यसले चाहिँ नमान्दाखेरि, त्यसलाई चाहिँ छोडिदिँदाखेरि, नियामक निकायले पनि नहेरिदिँदाखेरि, अनि साँच्चीकै हो भन्नौँ भने हाम्रो अभियानको शीर्ष सङ्घहरूले पनि यो त गर्नु हुँदैन, यो चाहिँ नियन्त्रण गर्नुपर्छ भनेर नभन्दाखेरि यो चाहिँ अलिकति यो स्थिति हुन आयो।
हजुर। हजुर।
त्यसको लागि मैले पहिले पनि भनेको छु, यो सङ्घहरूमा अनिवार्य चाहिँ सदस्यता बनाउनुपर्छ भनेर कानुनमा अब प्रदेशकोमा छ, केन्द्रीय सङ्घीयमा छैन। त्यो सङ्घीयमा चाहिँ यो अनिवार्य रूपमा कुनै न कुनै सङ्घमा सदस्य हुनुपर्छ भन्ने कुराहरू राखिदिएको भए
हजुर।
त्यो कुनै न कुनै सङ्घमा त हुन्छ नै। अनि कुनै कुनै सङ्घमा आउँदाखेरि मैले अघि पनि भने जस्तै हामी जिल्ला बजार सङ्घ भक्तपुरमा पूर्व परीक्षण नगरिकन सदस्य बनाउँदैन, यो यो कुरामा सच्याएर आउनु, सच्याएर नआइकन हुँदैन भनेर चाहिँ लेखिसकेपछि उसले चाहिँ मान्छु भनेर आयो भने ओके, होइन म मान्दिनँ भन्यो भने त सदस्य बन्न पाउँदैन।
हजुर।
अनि उसले चाहिँ जहाँसुकै उजुरी हालोस्, उजुरी हाले पनि केही लाग्दैन, हामीले चाहिँ यो कुराहरू मानेर आउनु, आफ्नै विनियम पालना नगर्ने पनि हुन्छ र भन्ने अवस्थामा हामीले त्यो अवस्था पुर्यायौँ। अब यो कुरालाई अलिकति यो अब केन्द्रीय सङ्घको रूपमा कुरा गरौँ न, केन्द्रीय सङ्घले पनि त्यो कुराहरूलाई पालना गरिदिएको भए, सहकारी ब्याङ्कले पनि अलिकति यो पैसाको मात्र मुख्य कारोबार होइन, त्यो सुशासनमा पनि कायम गर्नुपर्छ भनेर हेरिदिएको भए यस्तो चाहिँ सम्म नआउला कि भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
अब यो एउटा हामीले बारम्बार उठाइरहेको विषय छ। यहाँ भक्तपुर जिल्ला बचत सङ्घमा सदस्य नदिएर नेप्सुनमा, भक्तपुरकै नेप्सुनको शाखाले ल हामीले सदस्यता दियौँ, यो भक्तपुर जिल्ला बचत सङ्घले पक्षपात गर्यो, हामीले चाहिँ यहाँ लियौँ भनेर जुन भन्यो नि त्यो बेला हामीले जो कुराहरू नमिलेको कुराहरू भन्ने संस्थालाई सदस्यता दिएर पछि सच्याउने भन्ने, पछि सच्याउने भन्ने खोइ त्यहाँ हेर्ने खोइ कसले के गर्ने त्यो कुरै छाँटकाँट देखिएन।
हजुर हजुर।
त्यसपछि त्यो संस्था अहिले एउटा त्यो संस्था सङ्कटमा छ।
हजुर हजुर।
अब यो भने चाहिँ मैले चाहिँ किन राखेँ भने त्यो चाहिँ सहकारी ब्याङ्कलाई पनि लागु हुन्छ, अरू सङ्घहरूलाई पनि लागु हुन्छ। यदि यसरी अनिवार्य एउटा सङ्घलाई जिम्मेवार बनाउने, अनि त्यसबाट पनि केही हेर्ने, त्यसबाट भएका कुराहरू नियामक निकायमा पठाउने, यसलाई प्रबन्ध मिलाउन सकियो भने यो अहिलेसम्म जे बिग्रियो बिग्रियो, अहिले पछिल्ला दिनमा भए पनि त्यसलाई चाहिँ रोक्न सकिन्छ भन्ने यो अभियानको तर्फबाट यो सम्भावना छ भन्ने कुरा म देख्छु।
हजुर। हजुर। हजुर हजुर।
अब यो जुन अहिले बिग्रेका सहकारी संस्थाहरू धेरैको अब कम सङ्ख्यामा बिग्रेको भन्ने हल्ला भए तापनि, कम सङ्ख्यामा भए तापनि धेरै व्यक्तिहरूको धेरै पैसा परेको छ कि होइन, त्यो अब अरबौँ खरबौँ रकम चाहिँ त्यो अपचलन हुँदाखेरि प्रभावित भयो नि त, सबै क्षेत्र नै तरङ्गित भयो नि।
हजुर। अँ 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 अँ
अब यो अवस्थामा यो ऐन संशोधन हुन खोजिरहेको छ, अनि अर्को चाहिँ यता अब विभिन्न समितिहरू गठन भइरहेको छ।
हजुर।
यो ऐन संशोधन हुँदाखेरि पनि मैले के देख्छु भने अब यसलाई चाहिँ समाधान कसरी गर्ने भन्ने कुरातर्फ त होला नै, तर अब अहिले यो ऐन संशोधन हुन लागेको बेलामा कुनलाई आफ्नो अनुकूल बनाउने भन्ने कुरा चाहिँ यो अभियानको कर्ताहरू लागेको देखेँ कि मैले।
हजुर। तर नि मैले सरको बिचमा काट्ने कुरा, यो ऐन त अब पूर्ण रूपमा कार्यान्वयन भएन, कार्यान्वयन नभइकन ऐन संशोधन गर्नु कतिको वाञ्छनीय देख्नुहुन्छ तपाईँले?
अब यो जुन अपचलन भयो भनेको छ नि, त्यो विषयलाई, त्यो ऐनमा कार्यान्वयन गर्ने विषयलाई मैले देखेको चाहिँ एउटा सहकारी विभाग, अर्को सहकारीको मन्त्रालय छ।
अँ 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 अँ
अब यो मन्त्रालयले निर्णय गर्नुपर्ने धेरै कुराहरू, यो ऋण असुली न्यायाधिकरणदेखि लिएर कर्जा सूचना केन्द्रका कुराहरू जम्मै मन्त्रालयले कार्यविधि बनाएर लागू गर्ने भनेको छ, त्यो केही बनाउन सकेको छैन।
अँ हजुर।
त्यो अवस्थामा अब मन्त्रालयले पनि गर्न नसक्ला भन्ने कुरा लाग्यो एक।
अँ अँ
दोस्रो चाहिँ अब सहकारी विभागसँग अहिलेको यो प्रदेशको सहकारी महाशाखा पनि हेर्दा पनि, बागमतीकै हेर्दा पनि थाहा हुन्छ, त्यहाँ चाहिँ मानव संसाधनका कुराहरू, व्यवस्थापनका कुराहरू त्यति पर्याप्त छैन, त्यो त सबैले बुझेकै कुरा हो।
अँ अँ हजुर। अँ
त्यो अवस्थामा कानुनमा जति जे कुरा लेखेको भए तापनि त्यसलाई कार्यान्वयन तहमा पुर्याउनुको लागि त्यो सफलता प्राप्त गर्न सकेनन्।
हजुर।
त्यो हिसाबले नियामक निकायको लागि अहिलेको मौजुदा व्यवस्थापन, मौजुदा यो मानव संसाधन भनौँ न होइन, त्यसले चाहिँ नसक्ने भएकोले कानुन संशोधन गरेर भए पनि यो दोस्रो तहको निकाय चाहिन्छ भनेर अहिले आएको छ।
हजुर हजुर।
जोरदार माग गरेको कारण त्यही हो, किनभने धेरै सङ्ख्या धेरै व्यक्तिको अपचलन भयो नि।
हजुर हजुर। त्यो जोड जस्तो दोस्रो आयो भनेको छ नि अहिले राष्ट्र ब्याङ्कभन्दा पछाडि अर्को निकाय, त्यसले तपाईँको देशभरिका सबैलाई तपाईँको नियमन गर्न अनुगमन गर्न सक्छ त त्यसले?
हो, एसटिआई भनेको छ होइन, सेकेन्ड टायर इन्स्टिट्युसन भनेको छ।
हजुर हजुर। अँ
अब यो कुराले नियमन गर्नको लागि अहिलेलाई कम्तीमा चाहिँ ठुलो कारोबार गर्नेलाई यसले नियमनभित्र यो यो कारबाही गर्नुपर्छ, यो यो गर्नुपर्छ भनेर त्यो गर्न पायो भने चाहिँ धेरै नियन्त्रण होला भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
हाम्रो जिल्ला सङ्घको धारणा पनि त्यही छ।
हजुर हजुर। अँ
तर त्यसको नाउँमा चाहिँ यो सबै सहकारी संस्थालाई फेरि नियन्त्रण गर्न खोज्ने, सामाजिक कामहरू गर्नै नपाउने, अनि सामाजिक दायित्व हुन्छ नि सहकारीको सिद्धान्तमै भएको कुराहरू, त्यो गर्न नपाउने स्थिति चाहिँ आउन दिनुहुन्न भन्ने हाम्रो भनाइ छ।
अँ अँ अँ
त्यसै कारणले अहिले यो ऐनका यो जुन कुराहरू छन् नि, कार्यान्वयन नहुँदा हुने त्यो कार्यान्वयन त गर्नै पर्छ, त्यो कसरी जाने भन्ने विषयमै यहाँ अब जनशक्ति नै नभएको अवस्थामा त्यो कार्यान्वयन हुने चाहिँ म देख्दिनँ।
हजुर हजुर हजुर।
अनि अर्को कुरा चाहिँ यो मन्त्रालय तहमा पनि यो मन्त्रालय पुगिसकेपछि यो सहकारी भन्ने चाहिँ यो ठग हो भन्ने भाष्य सिर्जना हुन खोज्या लाग्छ।
अँ होइन, अहिले मिडियामा आएको पनि त्यही छ।
त्यही छ, मिडियामा पनि त्यही कुरा आयो।
हजुर
त्यो कारणले म चाहिँ के भन्छु भने सहकारी आफै चाहिँ यो ठगी गर्ने, सहकारी आफै बिग्रिने यो चाहिँ पक्कै होइन।
हजुर।
त्यसका सञ्चालकहरू जो सहकारीको मूल्य मान्यता र सिद्धान्तलाई पालना नगर्ने, त्यसको चाहिँ कुरै त्यो हेर्दै नहेर्ने कि त्यसलाई मर्म नै नबुझ्ने।
हजुर हजुर।
जस्तै अब हाम्रै सहकारी ऐन 2048 अहिले लागू भएको 2074 पनि तपाईँ प्रस्तावनामा हेर्नुभयो भने कामदार वर्गले, न्यून आय भएकाहरूले, कम न्यून भएकाहरूले होइन त्यो सहकारी संस्था सञ्चालन गर्ने भनेको छ।
हजुर। हजुर। अँ
त्यो प्रस्तावनामै छ, प्रष्टसँग लेखेको छ।
अँ हजुर हजुर।
अब यहाँ चाहिँ अब ठुला ठुला उद्योगपतिहरू लाग्ने अहिले देख्यौँ नि हामीले, ठुला ठुला मन्त्री खाएकाहरू व्यक्तिहरू लाग्ने, अब ठुल्ठुला पार्टीहरूको सदस्य छन् भनौँ न, ठुला पोस्ट भएका मान्छेहरू नै लागेर सहकारीमा दोहन गरेको रहेछ।
अँ अँ हजुर। अँ
अब त्यो दोहन गर्दाखेरि पनि यो अलिकति नियमन गर्ने निकायले काम गर्न नसकेको हो कि भन्ने लाग्छ, किनभने त्यहाँ त ठुल्ठुला मान्छे देखियो नि त।
अँ
अब त्यो हिसाबले पनि यसलाई यो प्रस्तावना अनुसार सहकारीलाई सहकारीकै रूपमा चलाउन दिने हो भने केही समस्या आउँदैन।
हजुर।
यो स्थानीय तहमै त्यो स्थानीय रूपमै त्यसलाई चाहिँ समाधान गर्न सक्छ भन्ने लाग्छ मलाई।
जस्तो अहिले नि हामीले देखेको अनुगमनको सन्दर्भमा पनि नियमनको सन्दर्भमा पनि तपाईँको अलिकति के देखिन्छ भने तीन प्रदेशका सरकार छन्। तीन प्रदेशका सरकार हुँदा तपाईँको चाहिँ नि एउटाको नियमन कार्यक्षेत्रभित्र भएकोलाई अर्कोले छुँदैन, अनि त्यसले पनि समस्या आएको देखिन्छ। अब ऐन संशोधन हुँदा त्यसलाई कसरी हल गर्नु लान्छ भन्ने लाग्छ तपाईँलाई?
अब अब यो तीन तहको सरकारमा बढी चाहिँ स्थानीय तहभित्रै सहकारी संस्थाहरू छन्, त्यसपछि प्रदेशमा, तर बढी समस्या देखेको चाहिँ प्रदेश तहको सहकारीमा छ।
हजुर हजुर। हजुर हजुर।
प्रदेश तहको कार्यक्षेत्र भएकोमा बढी छ, अनि स्थानीय तहकोमा अलिक कम छ, केन्द्रको भनेपछि अब अलिअलि होला।
हजुर। हजुर। हजुर।
अब यो हिसाबले मैले अघि पनि भने जनशक्ति चाहिँ त्यो तिनै तहको सरकारमा छैन सहकारीलाई हेर्ने, तर यो जनशक्तिले अहिले यो आर्थिक क्षेत्रमा एउटा तेस्रो खम्बाको रूपमा आएकोलाई हेर्ने, बुझ्ने, त्यसको लागि छुट्टै व्यवस्थापन गर्न अति आवश्यक भइसकेको छ।
छैन छैन छैन। हजुर। हजुर।
त्यो अधिकारको कुराहरू छानबिन गर्ने कुराहरू अहिले एउटा सहकारी संस्थालाई समस्याग्रस्त घोषणा गर्नको लागि सङ्घीय मन्त्रालयले निर्णय गर्नुपर्ने व्यवस्था अहिले मौजूदा कानुनमा छ।
हजुर हजुर।
यो कुरालाई अब जुन जुन तहको भित्र नियमनभित्र पर्ने छ त्यो त्यो तहभित्रै निराकरण गर्न सक्ने, समस्याग्रस्त गर्न घोषणा गर्न सक्ने, कारवाही गर्न सक्ने गरी अधिकार दिनुपर्छ प्रदेशलाई प्रदेशलाई, स्थानीय तहलाई स्थानीयलाई।
हजुर। हजुर हजुर।
त्यो भयो भने यो कानुनमा चाहिँ संशोधन गरेरै यो कुराहरू गर्न सक्यो भने केही कुराहरू निराकरण गर्न होला जस्तो लाग्छ मलाई।
हजुर। हजुर हजुर। अब हामी जाँदा जाँदै अन्तिममा पुग्यौँ होइन।
हजुर
अब यो अहिले भक्तपुर नगर पालिकाले चाहिँ अहिले तपाईँको भक्तपुर महोत्सव पनि अब आयोजना गर्दैछ होइन।
हजुर।
यो महोत्सवलाई चाहिँ यो भक्तपुर जिल्ला बचत सङ्घले त्यसलाई सफल बनाउनलाई चाहिँ के सहयोग गर्दैछ?
यो भक्तपुरमा अहिले भक्तपुर नगरपालिका र मध्यपुर नगरपालिकाले महोत्सव गर्दैछ, मध्यपुरले पनि गर्दैछ।
मध्यपुरले नै हो? हजुर हजुर।
अब यो अलिकति फरक समयमा।
हजुर हजुर।
अब यो महोत्सवको क्रममा हामीलाई एउटा मूल समारोह समितिमा राखेको छ।
हजुर हजुर।
भक्तपुर नगरपालिकाको मूल समारोह समितिमा म स्वयं त्यसमा भक्तपुर जिल्ला बचत सङ्घको अध्यक्षको नाताले त्यहाँ छु।
हजुर हजुर। हजुर।
त्यस हिसाबले त्यहाँ भएका गतिविधिहरूको बारेमा केही जानकारी छ त्यहाँ, किनभने बैठक पनि बोलाउँछ।
हजुर हजुर। हजुर हजुर।
अब त्यो हिसाबमा भक्तपुर नगरपालिकाको महोत्सवको कार्यक्रममध्ये एउटा निकाय, एउटा टोलमा सहकारीकै गतिविधि प्रदर्शन गर्ने भन्ने किसिमको कुरा छ।
हजुर। हजुर। हजुर हजुर।
अरू त सांस्कृतिक कार्यक्रमहरू, परम्परागत कुराहरू, त्यो पौवा पोखरी होइन, मन्दिरहरूको त्यो नाचगानको कुराहरू छँदैछ।
अँ।
त्यस अन्तर्गत पनि एउटा अर्को विधा चाहिँ सहकारी संस्थाकै कुराहरू, जस्तै सहकारी संस्थाका प्रवर्धनका कुराहरू, सहकारी संस्थाले दिएका तालिमबाट उत्पादन भएका चिजहरू प्रदर्शन गर्नेदेखि लिएर सिप सिकाउने कुराहरू, सहकारीले गरेका गतिविधिहरूको बारेमा कम्तीमा पनि 25-30 वटा स्थलहरू त्यो हुन्छ।
हजुर। हजुर हजुर। हजुर हजुर। भनेको त्यो स्टल चाहिँ कहाँ राख्ने छ?
यो भक्तपुर नगरपालिका वार्ड नम्बर 7 को गोलमडी याटामा छ, त्यो हुन्छ।
ए हजुर हजुर हजुर।
त्यहाँ एउटा मञ्च पनि व्यवस्थापन हुन्छ। त्यो मञ्चमा एउटा सहकारी सम्बन्धी गतिविधि प्रस्तुत हुने विषयहरू, जस्तै असल अभ्यास भएका सहकारी संस्थाहरूको त्यहाँ कुराहरू पनि आउँछ।
हजुर।
सहकारी संस्था भने यस्तो हो, सहकारीका कानुनहरू यस्ता छन्, अनि यसका मूल्य मान्यताको बारे यो भनेर सहकारीसँग सम्बन्धित विज्ञहरूलाई पनि बोलाएर त्यहाँ दिनको एकपटक 5 दिन हुन्छ, 5मा त्यो मञ्चै बनाएर त्यहाँ चाहिँ बस्ने पनि हुन्छ।
हजुर। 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 हजुर हजुर। हजुर हजुर।
सहकारीसँग सम्बन्धित बुझ्न चाहनेहरूलाई सहकारीलाई भिजिट पनि गराउने, अनि नगर क्षेत्रभित्रका सहकारी संस्थाका सदस्यहरू जो प्रारम्भिक संस्थाका सञ्चालक, लेखा समिति, उपसमिति अनि सम्बन्धित व्यक्तिहरूलाई बोलाएर त्यहाँ पालो पालो चाहिँ त्यो प्रशिक्षणका कुराहरू पनि गर्ने भन्ने कुरा छ।
हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
त्यो एउटा महोत्सव अरू विषय त छँदैछ, त्यसमध्येमा पनि यो सहकारीको विषयलाई
हजुर हजुर। हजुर हजुर।
त्यो छुट्टै पाटो भएको कारणले मलाई त्यो समितिमा पनि राखेको छ, म पनि त्यहाँ त्यसमा छु।
हजुर हजुर। हजुर हजुर।
भनेपछि सहकारीसँग सम्बन्धित यो जुन मङ्सिर 28 गतेदेखि पुस 3 गतेसम्म चाहिँ 5 दिन हुन्छ।
हजुर हजुर। 3 कि 2 हो? हजुर हजुर।
5 दिनसम्म अब अध्ययन भ्रमण गर्न चाहने बाहिर जिल्लाका सहकारी संस्थाहरू पनि त्यहीँ भित्र गर्न सकियो भने त्यहाँ पनि प्रस्तुत गर्न पाउने भए, आफ्नो संस्थाको पनि भन्न पाउने भए, त्यहाँ हेर्न पनि पाउने भए, सुझाव पनि दिन पाउने भए, त्यो कुराहरू पनि बन्दोबस्त चाहिँ गरेको छ।
हजुर हजुर। हजुर।
अनि यता मध्यपुरमा पनि हाम्रो कोषाध्यक्षज्यू चाहिँ त्यहाँ प्रतिनिधित्व गर्नुहुन्छ।
हजुर हजुर।
उहाँले चाहिँ त्यहाँ बैठकमा बोलाएको छ, त्यहाँ पनि छलफल भइरहेको छ, सहकारीको गतिविधिको बारेमा पनि कुरा उठेको छ भन्ने कुरा बुझाएको छु।
हजुर। हजुर हजुर। सर, अब यहाँ हामीले कुराकानी गर्दा अब धेरै विषयमा कुराकानी गरियो होइन, तर कुराकानी गर्दा भन्नुपर्ने तर बिचमा प्रसङ्ग नआएकोले भनिएन भन्ने त्यस्तो केही छ?
त्यसमा चाहिँ म तपाईँको यो मिडिया मार्फत
हजुर।
यो अहिले सहकारी विभागले एउटा तपाईँले पनि त्यो सायद सोध्ने नै होला जस्तो लागेको थियो।
हजुर हजुर।
एउटा मात्रै सहकारी सङ्घ संस्थामा सञ्चालक बन्न पाउँछ भन्ने विषय छ, उठाएको छ।
अँ अँ।
अब एउटा मात्रै संस्थामा सञ्चालक बन्न पाउँछ भन्ने विषय
अँ।
यो सहकारी ऐन 2074को 41को दफा 4मा
हजुर हजुर।
आफूले सदस्यता लिएको सहकारी संस्थाको सञ्चालक बन्न पाउँछ भनेको छ, त्यो बाहेक चाहिँ बन्न पाउँदैन भनेको छ। अब हामी प्राथमिक संस्थाबाट जिल्ला सङ्घमा भयो होइन, जिल्ला सङ्घबाट अब म प्रोस्कुनमा पनि अहिले छु, दोहोरिने भयो।
दोहोरिनु भयो। हजुर।
अब यो हिसाबले हाम्रो बुझाइ चाहिँ के रह्यो भने धरातल नभइकन माथि चाहिँ त्यो नेतृत्व मात्रै गरेर हुँदैन, आफ्नो प्रारम्भिक संस्था चाहिन्छ।
हजुर हजुर।
आफ्नो प्रारम्भिक संस्था जहाँ हामी टेकेर आएछौँ, जस्तै म अहिले सिद्धि गणेशको सञ्चालकमा छु, त्यहीँबाट म जिल्ला बचत सङ्घमा आएको हो।
हजुर। हजुर।
यदि अब म प्रारम्भिक यो ऐनको व्याख्या अहिले सहकारी विभागले गरेको छ, त्यो सहकारी विभागले जुन व्याख्या अहिले पुस मसान्तसम्म म्याद दिएको छ, एक ठाउँ मात्र बस्ने भन्ने, 41मा चाहिँ आफूले सदस्यता लिएको मा पाउने भनेको छ, पाँचौँमा चाहिँ एउटा मात्रै संस्थामा सञ्चालक बन्न पाउने भनेको छ।
हजुर। हजुर।
अनि प्रस्तावनामा यो परिभाषामा संस्था वा सङ्घ भन्नाले एउटा सहकारी संस्था भन्नाले सङ्घ पनि जनाउँछ भन्ने कारणले त्यो कुराहरू आएको छ।
हजुर। हजुर।
अब यस हिसाबले धेरै तहमा हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ होइन। फेरि अब एउटा प्राथमिक संस्थाको अध्यक्ष, जिल्ला बचत सङ्घको पनि अध्यक्ष अनि प्रोस्कुनको पनि अध्यक्ष त्यसरी चाहिँ काम गर्न पनि सक्दैनन्। त्यो कुरा चाहिँ हामी एकदमै क्लियर छौँ। तर हामी धरातललाई जुन टेकेर चाहिँ हामी बस्छौँ नि, म सिद्धि गणेशको सञ्चालक छु, अहिले जिल्ला बचत सङ्घमा अध्यक्ष छु।
हजुर हजुर।
अब अध्यक्षको हिसाबले म चाहिँ यहाँ भएका निर्णयहरू त प्राथमिक संस्थामा पुग्नुपर्छ। यदि त्यो समन्वय तुट्यो भने चाहिँ कार्यान्वयन गर्न गाह्रो हुन्छ भन्ने कुरा हो।
हजुर।
त्यही भएर हाम्रो जिल्ला बचत सङ्घको विनियममै यो निर्वाचन निर्देशिकामै प्राथमिक संस्थामा सञ्चालक भएका व्यक्ति नै, लेखा समितिमा भएका व्यक्ति नै यहाँ उम्मेदवार हुन पाउँछ भन्ने छ। अब यो हिसाबले यो जुन अहिले व्याख्या गरेको छ यसलाई चाहिँ अब कानुनले नै प्रष्ट रूपमा होइन, अब दुईवटा सङ्घमा बस्न नपाउने भए त्यही कुरा टक्क लेखिदियो भने अनि हामी काम गर्नलाई पनि सजिलो हुन्छ।
यहाँ त तिनवटा पनि सङ्घमा बसेको भेटियो नि त, होइन?
देखियो, सम्भावना देखियो होइन।
होइन, मान्छे बसेकै पनि भेटियो, एउटा मान्छे तिनवटा सङ्घमा नै बसेको पनि देखियो होइन?
अब त्यो हिसाबले चाहिँ एउटा किटानी गरी यो कानुनमा चाहिँ नमिलेका कुराहरू व्याख्या गर्ने होइन कि कानुनमै प्रष्टसँग लेखिदियो भने हामी अभियन्ताहरूलाई, सहकारी अभियन्तालाई अझै राम्रो हुन्छ भन्ने लाग्छ।
हजुर हजुर हजुर। ल सर, अब धन्यवाद है। अब भक्तपुरको सहकारी अभियान राम्रो होस्।
हजुर।
तपाईँहरूले चाहिँ नेपालकै सहकारी अभियानलाई राम्रो बनाउनलाई तपाईँको तर्फबाट पहल प्रयत्न गर्नुहोस् र राज्यले पनि सहकारी क्षेत्रलाई चाहिँ यो चाहिँ भोलि देशलाई समृद्धिको बाटोमा लाने एउटा आधार हो भन्ने ढङ्गले बुझेर काम गर्न सकोस्।
हजुर। हजुर।
हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद।